जिवि राई भगाउने मान्छे कोही हो भने चाहिँ रवि लामिछाने हो। प्रहरीले उसमा तपाईँको मलेसियामा पक्राउ गरिसकेको थियो। जब चितवनमा गएर उनले के भने, तिमी भाग, हामीले लोकेट गरिसक्यौँ भनेको जिवि राई भगाएको। हिजो मात्रै सरकारले जिवि राईको पासपोर्ट रोको। त्योभन्दा अगाडि सरकार के हेरेर बसेको थियो? जिवि राईको विरुद्धमा किन रेड कर्नर नोटिस जारी हुँदैन? यी जम्मैलाई थाहा छ। जिवि राई यी दलको, यी नेताको, निर्वाचनको दुहुनो गाई हो। त्यसैले यो दुहुनो गाई उनीहरू समाप्त गर्न चाहँदैनन्। हिजो देशका सम्पत्ति लुटे, 17,000 मारे, ललिता निवास खाए, गिरिबन्धु खाए, प्रचण्ड त भन्दै थिए अस्ति, ए गिरिबन्धु खाए भनेर। अनि ललिता निवास चाहिँ माधव नेपाल र बाबुरामको के हो? वाइट बडी के भयो? सबभन्दा पहिले वाइट बडीको आन्दोलन गर्ने मान्छे हामी हौँ, प्रमाणित भयो नि विषय हातबाट। तर त्यही विशेष हातले के भन्यो, नेता र प्रधानमन्त्री मन्त्रीलाई मुद्दा चल्दैन यो व्यवस्थामा। अख्तियारले भन्यो, विषय हातले भन्यो। अब के भयो थाहा छ? राणा शासनभन्दा कडा व्यवस्था आयो। राणा शासनमा श्रीतिनलाई मुद्दा लाग्दैन त, अहिले नेतालाई मुद्दा लाग्दैन। रवि लामिछानेलाई पनि कमजोर मुद्दा चलाउँछ, थाहा छ उनीहरूलाई रवि लामिछानेको भन्ने कुरो। अहिले अब मान्छेको यो जुन तपाईँको आत्मदाहको सङ्ख्या छ नि, यति बढ्छ। करोडौँको जग्गा तपाईँको 2-4 लाखमा लिलाम भएको छ, अदालतमा गयो मुद्दा हार्छ, जम्मै उनीहरूकै पकड छ। माडुवारी जति जम्मै अहिले ब्याङ्कका छन्, जम्मै नेपाली जनतालाई दुर्गा प्रसाई भन्थे, अब त जम्मै सम्पत्ति जति नेपालको माडुवारी कहाँ जाने भयो? त्यसैले म अनुरोध गर्छु, अब पहिले देश बचाउँ, देश रहेन भने यो पैसा पनि आउँदैन। र तपाईँलाई अपराधीलाई सत्तामा राखेर न्याय प्राप्त हुँदैन। अपराधी भनेको 17,000 मार्ने, सुतेका ठाउँमा टाउको काट्ने, विराटनगरबाट काठमाडौँ आउँदा प्लेन हाइज्याक गरेर पैसा खाने दर्तावाला अपराधी हुन्। नेपाली काङ्ग्रेसले बिर्सेला, आउँदो यो नेपाली काङ्ग्रेसले भनेर सुन्दरी जलमा त्यो प्लेन लगाएर राखेको छ। हेर्नुहोस् त, धनराज गुरुङलाई मुद्दा नलाग्ने, उपराष्ट्रपतिका छोरालाई मुद्दा नलाग्ने, मन्त्रीका छोरालाई मुद्दा नलाग्ने, कहाँ गइन् निर्मला पन्त? खोप कम्युनिस्टले जुलुस लाए नि, अहिले कोही उच्चारण गर्छ? कसले मारो? तिनै मान्छेले मारे। त्यतामा अपराधी राख्ने अनि न्याय माग्ने, जसले जे जानेको छ त्यही गर्छ। उनीहरूले यही जाने। हिजो आन्दोलनका बेलामा जनता लुटे, अहिले राष्ट्र लुटेका छन्, नागरिक लुटेका छन्, जनता कुटेका छन्। ए आफ्नो पैसा ल्याउन तिमी किन